हेलो एन्ड welcome back साथीहरू, आज म तपाईलाई सिकाउन गइरहेको छु युट्युबमा च्यानल खोल्ने नयाँ तरिका। यो भिडियोमा पुरा प्रोसेस बताउने छु कसरी युट्युब च्यानल बनाउने र कसरी यसको प्राइमरी सेटिङ अन गर्ने। साथीहरू, युट्युबमा यस्तो भिडियोहरू धेरै छन्, तर म सजिलो र बुझ्ने तरिकाले सिकाउन गइरहेको छु, त्यसैले यो भिडियो लास्टसम्म हेर्नुहोला।
अब लागौँ मोबाइलको स्क्रिनतर्फ। सबैभन्दा तपाईहरुले मोबाइलको सेटिङमा जानुपर्छ। मोबाइलको सेटिङमा गएपछि यहाँ तल गुगल भन्ने एउटा अप्सन आउँछ। गुगल अप्सनमा क्लिक गर्ने। त्यसपछि यहाँ यो रहेको एरोमा क्लिक गर्ने। यहाँनिर तपाईहरुले एड अनदर एकाउन्टमा क्लिक गर्नुपर्ने हुनेछ। यहाँनिर आफूले क्रिएट एकाउन्टमा क्लिक गर्नुहोला। क्रिएट एकाउन्टमा गएपछि फर my personal use यसमा क्लिक गर्नुहोला, जो चाहिँ आफ्नो के नाम राख्ने। यसमा तपाईहरुले ध्यान दिनुपर्ने के हुन्छ भन्दाखेरि युट्युबमा जुन नाम छ त्यो नाम नराख्नुहोला, किनभने प्रायःहरू ह्याकरहरूको पहुँचमा गयो भने एउटा सेम इमेल र सेम नाम हो भने पछि एकाउन्ट ह्याक हुन सक्ने यस्तो धेरैहरू हुन्छ। त्यही भएर यहाँनिर आफ्नो एउटा पर्सनल नाम राख्नुहोला। म यहाँ आफ्नो नाम राख्न गइरहेको छु, त म नाम राख्छु। यहाँनिर मैले मेरो नाम राखिसकेँ। नेक्स्टमा क्लिक गर्नुहोला। अब यहाँनिर तपाईँले आफ्नो date of birth, month, year लगाउनुहोला। म आफ्नो डेट अफ बर्थ लगाउँछु। यहाँनिर अब तपाईँले डेट अफ बर्थ लगाएपछि यहाँ जेन्डर, आफ्नो जेन्डर सेलेक्ट गर्नुपर्ने हुन्छ। मेल, फिमेल, अदर के छ तपाईँहरूको जेन्डर त्यो सेलेक्ट गर्नुहोला। म अब त्यसपछि यहाँ रहेको नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरेपछि आफूले एउटा इमेल आइडी क्रिएट गर्नुपर्नेछ। ल, मैले इमेल आइडी राखिसकेपछि यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोला। अब तपाईँहरूले यहाँनिर आफ्नो पासवर्ड राख्नुपर्ने हुन्छ। तपाईँले पासवर्ड राख्नुभयो। अब सेभ गर्नुहोला। सेभ गरेर नेक्स्टमा क्लिक गर्नुहोला। यहाँ तल स्क्रोल गरेपछि I'm एग्रीमा क्लिक गर्नुहोला। अब तपाईँको इमेल आइडी क्रिएट भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँको इमेल आइडी क्रिएट भइसकेको छ। अब ब्याक गर्नुहोस्। अब युट्युबमा जाने। युट्युबमा गएर यहाँनिर क्लिक गर्नुहोला। तपाईँले यहाँ स्विच एकाउन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। स्विच एकाउन्टमा क्लिक गर्नुहोला। अब भर्खरै तपाईँले बनाएको आइडी, जिमेल आइडी यहाँनिर सेलेक्ट गर्नुपर्ने हुनेछ। तपाईँले यहाँनिर सेलेक्ट गरिसकेपछि यहाँनिर तपाईँको यस्तो इन्टरफेस खुल्नेछ। अब तपाईँहरूले यहाँनिर तपाईँहरूको यस्तो इन्टरफेस खुल्नेछ। अब यहाँनिर तपाईँहरूको क्रिएट अ च्यानल यहाँनिर क्लिक गर्नुहोला। त्यसपछि आफ्नो फोटो राख्ने, नाम राख्ने, ह्यान्डल राख्ने, यहाँनिर आफूले आफ्नो फोटो राख्न सक्नुहुन्छ। म यहाँनिर एउटा फोटो राख्न गइरहेको छु। तपाईँले जुन राख्न सक्नुहुन्छ, म यो फोटो राख्दैछु। यहाँनिर फोटो सेलेक्ट गर्नुहोला। सेभ एज प्रोफाइल पिक्चर यसमा क्लिक गर्नुहोला। अब तपाईँहरूको प्रोफाइल पिक्चर यहाँनिर सेट भइसकेको छ। अब तपाईँले युट्युबमा नाम के राख्नुहुन्छ त? युट्युबको नाम राख्न सक्नुहुन्छ। म यहाँनिर नाम के राख्छु भन्दाखेरि म आफ्नो नाम राखिसकेको छु। नाम राखिसकेपछि क्लिक गर्नुहोला यस सेभमा। त्यसपछि तपाईँले यहाँनिर ह्यान्डल राख्न सक्नुहुन्छ। यहाँनिर ह्यान्डल के हो भन्दाखेरि ह्यान्डल तपाईँले आफ्नो च्यानल सर्च गर्दाखेरि यो ह्यान्डल राखेर सर्च गर्नुभयो भने तपाईँहरूको च्यानल देखाउनेछ। यहाँनिर अलरेडी सेट भइसकेको छ, त मैले सेभ गरेँ। अब यहाँनिर थिच्नु होला क्रिएट च्यानल। अब तपाईँहरूको च्यानल क्रिएट भइसकेको छ। अब देख्न सक्नुहुनेछ तपाईँको युट्युब च्यानल क्रिएट भइसकेको छ। टेक्निकल साथी मैले आफ्नो च्यानलको नाम राखेको छु।
अब यति गरिसकेपछि तपाईँले आफ्नो मोबाइलमा रहेको एउटा ब्राउजर ओपन गर्नुहोला। क्रोम ब्राउजर ओपन गरिसकेपछि यहाँनिर तपाईँले सर्च गर्नुपर्ने हुन्छ studio.youtube.com हो, यो लेखेर तपाईँले सर्च गर्नुहोला। यहाँनिर थुप्रै अप्सनहरू आएको हुन्छ, त्यहाँनिर त्यो अप्सन सिलेक्ट नगर्नुहोला, किनकि त्यहाँनिर कमा दिएको हुन्छ, स्पेस दिएको हुन्छ, त्यही भएर त्यो डिफ्रेन्ट पेजमा पुऱ्याउँछ त्यसले। त्यही भएर तपाईँले आफूले टाइप गरेर लेख्नुहोला studio.youtube.com हो, यो लेखेर तपाईँले सर्च गर्नुहोला। यो लेखेर सर्च गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस खुल्छ। यहाँ कन्टिन्यू टु स्टुडियोमा क्लिक गर्नुहोला। कन्टिन्यू टु स्टुडियोमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस खुलेर आउँछ। यहाँनिर मैले मेरो पुरानो आइडी लगइन थियो, त्यही भएर यहाँ साइडमा रहेको प्रोफाइलमा क्लिक गर्नुहोला। यहाँ आफूले नयाँ बनाएको कुन छ हो त्यो स्विच एकाउन्टमा क्लिक गरेर तपाईँले अहिले भर्खर नयाँ बनाएको एकाउन्ट यहाँनिर लगइन गर्नुपर्ने हुनेछ। हो, अब यहाँनिर तपाईँले आफ्नो नयाँ बनाएको एकाउन्ट क्लिक गरी लगइन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस खुल्नेछ। यो चाहिँ तपाईँको मैले बनाएको नयाँ च्यानलको इन्टरफेस हो। अब यहाँ देख्न सक्नुहुन्छ यहाँ साइडमा रहेको सेटिङको आइकनमा क्लिक गर्नुहोला। यहाँ सेटिङमा रहेको आइकनमा क्लिक गरिसके यहाँ देख्नुहुन्छ जेनेरलमा डिफल्ट युनिट छ, यसमा तपाईँले यत्तिकै छोडिदिनु होला। तपाईँले यो यत्तिकै छोडिदिनु होला, त्यो तपाईँको अहिले केही काम लाग्दैन, पछि तपाईँको च्यानल मोनिटाइज भएपछि काम लाग्ने हो। र च्यानल भन्ने अप्सन आउँछ, हो त्यो च्यानल भन्ने अप्सनमा गएपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ आफ्नो कन्ट्री सेलेक्ट गर्नुपर्छ। बेसिक इन्फोमा गएर कन्ट्री सेलेक्ट गर्नु होला। यहाँनिर तपाईँ कुन कन्ट्रीको हुनुहुन्छ त, कुन कन्ट्रीबाट च्यानल बनाउँदै हुन्छ हो त्यो आफ्नो च्यानलको नाम सेलेक्ट गर्नु होला। यहाँ मैले नेपाल सेलेक्ट गर्छु। अब यहाँ किवर्ड भन्ने अप्सन आउँछ। किवर्डमा तपाईँले के लेख्नु भन्दाखेरि तपाईँको च्यानलको नाम के हो, तपाईँ कुन क्याटेगोरीको च्यानल बनाउँदै हुन्छ, तपाईँले हो यस्तो किवर्ड राख्नुभयो भने तपाईँले अब च्यानल सर्च गर्दाखेरि तपाईँको हो यो किवर्डबाट तपाईँको च्यानल सर्चमा आउँछ। त त्यही भएर तपाईँले आफ्नो किवर्ड राख्नुहोला, आफ्नो च्यानलको नाम राख्नुहोला, डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले राख्न सक्नुहुनेछ। मैले यहाँ आफ्नो च्यानलको नाम राखेर तपाईँलाई एक्जाम्पलको लागि देखाइरहेको छु। मैले आफ्नो च्यानलको नाम राखेँ, यो के क्याटेगोरीमा बनाउनु भएको छ हो त्यो क्याटेगोरीहरू राख्ने होइन। तपाईँले अब भ्लग बनाउँदै हुन्छ भ्लग च्यानल राख्नुहोस्, टेक्निकल च्यानल बनाउँदा टेक च्यानल राख्नुहोस् होइन। तपाईँले ट्राभलिङ च्यानल बनाउँदै हुन्छ ट्राभलिङ लेख्नुहोस् होइन। हो यस्तो लेख्नु होला, किनकि तपाईँले यस्तो लेख्नु हो भने तपाईँको च्यानल पछि हो यो किवर्ड्सको मार्फतबाट तपाईँको सर्चमा आउँछ। त्यसपछि तपाईँले के गर्नु भन्दाखेरि यहाँ सेभ भन्ने अप्सन आउँछ, सेभमा क्लिक गर्नु होला। किनकि तपाईँले अहिले सेभ गर्नु भएन भने पछि केही गरी यो अन्त थिच्यो भने तपाईँको फेरि रि गर्नुपर्ने हुन्छ। त्यही भएर त्यसैमा जाने, च्यानलमा गएर यहाँ एडभान्स फिचर हो, यो एडभान्स फिचरमा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ तपाईँले कुन क्याटेगोरीको च्यानल बनाउँदै हुन्छ, बच्चाको लागि बनाउँदै हुन्छ, बच्चाको लागि बनाउँदै हुन्छ भने यसमा क्लिक गर्नुहोला। बच्चाको लागि होइन ठुलो मान्छेको लागि बनाउँदै हुन्छ भने no it's not made for किड्समा click गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ फिचर इनेबल हो, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि के हुन्छ भन्दा तपाईँको च्यानल बनाउने बित्तिकै यो एउटा फिचर अलरेडी इनेबल भइसकेको हुन्छ। त्यसपछि दोस्रो इनेबल भनेको चाहिँ आफूले मोबाइल नम्बर भेरिफिकेसन गर्नुपर्ने हुन्छ, आफ्नो मोबाइल नम्बर राखेर। त्यसमा इनेबलमा क्लिक गर्नु, यहाँ भेरिफिकेसनको अप्सन आउँछ, यसमा क्लिक गर्नुहोला। आफ्नो एउटा नयाँ इन्टरफेस खुल्छ, हो त्यसमा गएर आफ्नो मोबाइल नम्बर भेरिफिकेसन गर्नुहोला। यो तपाईँले मोबाइल नम्बर भेरिफिकेसन गरेपछि तपाईँले कस्टमर थम्बनेलहरू राख्न सक्नुहुन्छ, लाइभ स्ट्रिम गर्न सक्नुहुन्छ, 15 मिनटको भिडियो बनाउन सक्नुहुन्छ, हो यस्तो अप्सनहरू आउँछ होइन। हो त्यही भएर यो मोबाइल नम्बर भेरिफिकेसन गर्नुहोला। त्यसपछि अर्को एउटा एडभान्स फिचर भन्ने अप्सन आउँछ, हो एडभान्स फिचरमा गएर त्यसमा पनि त्यही गर्ने हो। यहाँनिर इनेबलमा क्लिक गर्ने, यहाँनिर देखाउँछ यो तपाईँले यसमा पनि गएर आफ्नो आइडी भेरिफिकेसन गर्ने, फेसबाट गर्ने कि भिडियोबाट गर्ने हो त्यस्तो इनेबल गर्ने होइन। त्यसपछि तपाईँले यहाँनिर क्लिक गर्नुहोला। तपाईँको यो गर्नुभयो भने तपाईँले पछि च्यानल मोनिटाइज हुने बेलामा तपाईँलाई यो इनेबल गर्नुपर्छ, त्यही भएर यो आफूले इनेबल गर्नुहोला। यहाँनिर सजिलो छ, इनेबलमा क्लिक गर्ने, त्यहाँबाट त्यहाँ आफ्नो देखाउँछ। त्यसपछि तपाईँले गएर च्यानल अब त्यसपछि तपाईँले अपडेट एन्ड फिचर भन्ने अप्सनमा गएर तपाईँले यहाँ एडभान्स सेटिङमा जानुहोला। त्यसपछि तपाईँले यहाँनिर आफ्नो कुन ल्याङ्ग्वेजमा तपाईँ भिडियो बनाउनुहुन्छ, हिन्दी बनाउनुहुन्छ कि इङ्ग्लिस बनाउनुहुन्छ हो त्यो आफ्नो ल्याङ्ग्वेज सेलेक्ट गर्नुहोला। त्यसपछि सेलेक्ट गरिसकेपछि यहाँनिर तपाईको क्याटेगोरी सेलेक्ट गर्नुपर्ने हुनेछ। तपाईले कुन क्याटेगोरीको च्यानल बनाउँदै हुन्छ, भ्लग बनाउँदै हुन्छ, इन्टरटेनमेन्ट, ट्राभलिङ हैन। यहाँ देख्न सक्नुहुन्छ धेरै अप्सन आएको हुन्छ। हो, तपाईले आफ्नो कुन क्याटेगोरीको च्यानल बनाउँदै हुन्छ हो त्यो आफ्नो क्याटेगोरी यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले यहाँ आफ्नो क्याटेगोरी सेलेक्ट गरिसकेको छु हैन। यहाँनिर आफ्नो क्याटेगोरी सेलेक्ट गर्नुहोला। तपाईले आफ्नो क्याटेगोरी सेलेक्ट गर्नु भएन भने युट्युबले तपाईले बनाएको भिडियो कुन केमा देखाउने त, भ्लगमा देखाउने कि केमा देखाउने थाहा हुँदैन। हो, त्यही भएर आफ्नो क्याटेगोरी सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि सेभमा क्लिक गर्नुहोला। सेभमा क्लिक गरिसकेपछि देख्न सक्नुहुनेछ तपाईको च्यानल कम्प्लिटली यहाँनिर बनेर रेडी भइसकेको छ। अब तपाईले भिडियो अपलोड गर्न सक्नुहुन्छ यसमा हैन। यहाँ देख्न सक्नुहुन्छ तपाईको च्यानलको यस्तो देखाउँछ। त्यसपछि युट्युबमा गएर तपाईले हेर्नुहुन्छ, देख्न सक्नुहुनेछ यहाँनिर अहिले नयाँ बनाएको च्यानल यसमा लगइन गर्नुहोला। युट्युबमा तपाईले च्यानल आफ्नो कुन बनाउनु भएको छ, बनाएको च्यानल लगइन गरिसकेपछि देख्न सक्नुहुन्छ आफ्नो च्यानल कम्प्लिटली रेडी भइसकेको छ। अब तपाईले यहाँनिर भिडियोहरू पोस्ट गर्न सक्नुहुन्छ, आफ्नो बनाएको भिडियोहरू हाल्नुहोस्, सर्ट्स भिडियोहरू हाल्नुहोस् हैन। तपाईको च्यानल अब कम्प्लिटली रेडी भइसकेको छ। साथीहरू, तपाईलाई मैले पुरा च्यानल कसरी बनाउने र जिमेल आइडी कसरी बनाउने, वाइटी स्टुडियोमा गएर क्रोममा गएर कसरी यसको सेटिङहरू मिलाउने तपाईलाई सबै कम्प्लिटली डिटेल दिइसकेको। साथीहरू, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र साथमा रहेको बेल आइकन प्रेस गरिदिनु होला ताकि मैले बनाएको नयाँ भिडियोहरू तपाईमा सामु पुगोस् र आगामी दिनमा मलाई पनि यस्तो भिडियोहरू बनाउनलाई प्रेरणा मिल्नेछ हैन। आजको भिडियो यति नै हैन, मिल्नेछु नयाँ भिडियोमा। त्यतिसम्मको लागि thank you so much, धन्यवाद, नमस्कार।